साथीहरू पछाडिबाट आउने साथीहरूलाई पछाडिकै कार्यक्रम स्थल प्रवेश गराइदिनु होला पछाडि नै। र स्वयंसेवक साथीहरूलाई मैले विनम्र अनुरोध गरिरहेको छु, अब हाम्रो कार्यक्रम स्थल निर्धारित कार्यक्रम स्थलको जुन व्यवस्थापन थियो हाम्रो, त्यो व्यवस्थापन राष्ट्रपति साथीहरूले यहाँ उपस्थित जनाइसक्नु भएको छ। अब
राजतन्त्र के भन्छ? राजतन्त्र जिन्दाबाद।
अहिले गाडीमा माइक सहित राष्ट्रवादी साथीहरू कार्यक्रम स्थल प्रवेश गर्दै हुनुहुन्छ। जोरदार ताली बजाएर
धन्यवाद। ज्ञानेन्द्र शाहीज्यूको, ज्ञानेन्द्र शाहीज्यूको।
स्वयंसेवक साथीहरूलाई मैले पटक पटक भनिरहेको छु, तपाईँहरू अब कार्यक्रम स्थलको भित्र मात्रै साँगुरिएको ठाउँमा नबसिदिनुहोस्, बाहिर हेरिदिनु हुन अनुरोध छ। यो कार्य हाम्रा अतिथि नेतागणलाई पठाउनका लागि परिचित साथीलाई एकजना यहाँ खटाइदिनु होला। यो माथि उक्लिने भर्याङमा एकजना साथी परिचित पार्टीको सबै नेता चिन्न सक्ने साथी दुईजना, ल दुईजना यता खटाइदिनु होला। मञ्चमा स्वयंसेवक साथीहरू, नेतागणहरू।
वास्तवमा यो भनेको गलत कुरा हो। यहाँहरूले जुन किसिमको भ्रम सिर्जना गरेको थियो यो राज्यले, होला तपाईँहरू जस्तो पत्रकारहरू दुई चारजना पत्रकारहरूले सत्य तथ्य निष्पक्ष समाचार सम्प्रेषण गर्नुभयो होला, तर यो राज्य आतङ्कको कारणले गर्दा एउटा चाहिँ न्यायालय न्यायालय जस्तो छैन, आज अख्तियार अख्तियार जस्तो छैन, प्रहरी प्रशासन प्रहरी प्रशासन जस्तो छैन।
धन्यवाद महामन्त्रीज्यू, उद्घोषकज्यू, यस कार्यक्रमका प्रदेश सभापतिज्यू, आजका प्रमुख अतिथि राप्रपा केन्द्रीय कार्य समितिका अध्यक्ष राजेन्द्र प्रसाद लैङ्देनज्यू, पार्टीका पूर्व अध्यक्षज्यूहरू, पार्टीका विभिन्न तहमा बस्नुभएका मेरा मान्यजनहरू, यस आम सभामा सहभागी हुनुभएका सम्पूर्ण मेरा मान्यजन भाइ बहिनीहरूलाई म न्यानो अभिवादन टक्राउन चाहन्छु।
यो सत्य तथ्य निस्किन्छ होइन भने हामी अन्तर्राष्ट्रिय अदालतसम्म जाने भन्ने कुरासम्म पुगेको छ। यो 15 गतेको छानबिनको लागि र निष्पक्ष छानबिन समिति बनाएर छानबिन गर्यो भने राज्यले ठिक छ, होइन भने यो मुद्दा यो चाहिँ अन्तर्राष्ट्रिय जगतसम्म जान्छ र सत्य तथ्य निस्किन्छ र यो राष्ट्रवादीहरूको कारणले त्यो दिन कार्यक्रम बिथोलिएको होइन, प्रश्न पेजहरूमा उल्लेख छ। तपाईँहरू के कारणले बोलिरहनु भएको छ आरोपहरू? तपाईँहरूले सत्य तथ्य निष्पक्ष चाहिँ नि समाचार सम्प्रेषण गर्न प्रयत्न गर्नुहोस् यो राष्ट्रहितको निमित्त।
अब राजा ल्याउँछु भन्ने दुर्गा प्रसाईको बार छन्, तपाईँहरूको नेताहरू पनि आज भित्र हिरासतमा छन्, तपाईँहरू चाहिँ यहाँ बाहिर हुनुहुन्छ।
आज यो राष्ट्रवादीहरू सबैजना, सबै पार्टीहरू काङ्ग्रेस,
अब राजा कसरी आउनुहुन्छ? अब राजालाई पनि भित्र हाल्ने
हामीले
एमाले र माओवादीका पनि
कुरा भइरहेको छ, राजालाई पनि अब भित्र हाल्ने
हेरौँ त
धेरै
कुरा भइरहेको छ।
यो राष्ट्रघातीहरूको हिम्मत हेरौँ हामीले, यो कदापि हुन सक्दैन।
राष्ट्रवादी साथीहरू छन्, उहाँहरू पनि मैले देखिराखेको छु।
के कारणले हाल्ने? 17,000को हत्यारा, ज्यानमाराहरू, एमसिसीको मतियारहरू, राष्ट्रघातीहरूलाई चाहिँ हतकडी लाउन नसकेको नालायक सरकारले हाम्रा राष्ट्रवादी नेताहरूलाई जेल चलान गरेको छ।
देश बचाउनको लागि, यो देशको जनता बचाउनको लागि एकजुट हामी भएका छौँ।
यो कुरा सम्पूर्ण नेपाली जनता लगायत राष्ट्रिय अन्तर्राष्ट्रिय जगतले बुझेको छ।
मलाई विश्वास छ यो तस्करले चलाएको सरकार, यो भ्रष्ट सरकारहरूलाई जडबाट उखाडेर म काङ्ग्रेस, एमाले, माओवादीका
उहाँहरूको चाहिँ नि बिना शर्त रिहाई हुन्छ। यो दुई चार दिनको लागि धिक्कार हो। उहाँहरूलाई धैर्य गर्नको निमित्त हामी आह्वान गर्छौँ, हामी सान्त्वना दिइरहेछौँ। उहाँहरू एउटा राष्ट्रको
दुर्गा प्रसाईले तपाईँले कहाँ लुकाउनु भयो भन्ने पनि आरोप छ, धापरबार लुकायो
मित्रहरूलाई पनि भन्छु, 2 दशक भइसक्यो यो
हामीले एबीसीडी दुर्गा
भन्ने आरोप छ।
देशलाई तिनीहरूले 5-5 चोटि 4-4 चोटि प्रधानमन्त्री बनिकन चलाए, के दिए राष्ट्र जनतालाई?
प्रसाईलाई लुकाउने छेकाउने कुरा होइन। अब 3 करोड नेपाली जनता सडकमा आउँछ, कसलाई लुकाएर साध्य हुन्छ? यो मुद्दा स्थापित गर्नको लागि, राष्ट्र बचाउनको लागि। त्यसकारण यस्ता भ्रमित चाहिँ सूचनाहरू यहाँहरूले सम्प्रेषण गर्न पाउनुहुन्न।
छातीमा हात राख्नुहोस् त, म काङ्ग्रेस, एमाले र माओवादीका ती युवा भाइ बहिनीहरूलाई पनि भन्छु, आउनुहोस्, यो देश तपाईँ हामी मिलेर सही दिशामा लगौँ।
अब यो राजा ल्याउँछु भन्ने तपाईँको चाहिँ आन्दोलनका अगुवा हुन्छन् नन्दराज सुवेदी, उहाँ चाहिँ नजरबन्दामा हुनुहुन्छ। राजालाई पनि भित्र हाल्ने भन्ने कुरो भइरहेको छ, जेल हाल्ने अथवा चाहिँ कारवाही गर्ने भन्ने कुरो छ।
आज म तपाईँहरूको अगाडि म यो भन्न गइराखेको छु, देश समाप्त हुने
तपाईँहरू राजालाई भित्र हाल्यो अथवा जेल हाल्यो भने तपाईँ कसलाई राजा बनाउनुहुन्छ?
सुन्नुहोस्, के हुन्छ भने वास्तवमा यो कुरा राजालाई जेल हाल्ने भन्ने कुरा यो नै हास्यास्पद छ।
तरगारमा पुगिसकेको छ, भ्रष्टाचारले टुटुम्म डुबाइसकेको छ।
होइन, हाल्न मिल्दैन त?
आज म तपाईँहरूको अगाडि भन्छु, राष्ट्र ब्याङ्कको गभर्नर 1 महिना पहिला नियुक्ति गर्नु तयारी
राजाले के गर्नु भएको छ र त? उहाँलाई के कारणले जेल चलान गर्ने? राष्ट्रघातीहरूलाई चाहिँ नि जेल चलान गर्न नसक्ने यो तानाशाही सरकारले राजालाई के
अहिलेको सरकारले
गर्नुपर्नेमा
कारणले जेल चलान गर्ने?
सक्दैन,
आजसम्म गरेका
हिजो
अहिलेको सरकारले
छैन,
240 वर्षको
राजालाई जेल हाल्न सक्दैन।
ठाउँ मिलाइराखेका छन्।
इतिहासमा राजाले गरेको कामहरू यहाँहरूले छातीमा हात राखेर चाहिँ नि मनन गर्नुपर्छ, यहाँहरूले बुझ्नुपर्छ।
यो पार्टीले खाने कि काङ्ग्रेसले कि एमाले खानेमा लागिराखेको छ।
आज नेपालमा यो गणतन्त्र स्थापना भइसकेपछि कति राष्ट्रघाती विधेयकहरू पारित भएका छन्।
देशको अर्थतन्त्र चौपट भइसकेको छ। आज सानो यो नालायक सरकारको हैसियत जुन मूलबाट आएको थियो, मान्छे मारेर,
एमसिसी, राजनीति, नागरिकता विधेयक, भुटानी शरणार्थी प्रकरण, सुनकाण्ड, काण्डै काण्डले व्यथित छ देश। त्यसकारण यो भनेको यो नालायक तानाशाही सरकारको यो लज्जास्पद प्रस्तुति हो।
चाहे त्यो एमाले हो, भात खाइराखेको ठाउँमा पञ्चोरले हानेर मारेको यही मान्छे होइन र?
राजालाई जेल हाल्छु भन्ने कुरा यो असम्भव कुरा हो। यदि राजालाई छोएर मात्रै गणतन्त्रवादीहरूले देखायो भने त्यही दिनै राज्य सत्ता परिवर्तन हुन्छ। हामीले राजसत्ता स्थापित गर्छौँ।
भनेपछि राजालाई छुन बित्तिकै फेरि सत्ता नै परिवर्तन हुन्छ।
आज 9-9 महिनासम्म अस्पताल।
एकदमै 100% यो कुरा हो, हामी विश्वस्त छौँ।
मुर्दाबाद, मुर्दाबाद। जनतालाई किनेको मुद्दा, हजार हजारको जनता किनेर देखाएको मुद्दा। हामी त देश बचाउनलाई किनेको होइन, हामी त आफै देश बचाऊ, राजा आऊ देश बचाऊ भनेर हामी आएको सबै धैर्य गरेर। त्यो जस्तो जनता देखाउनुलाई हजार हजार गरेर किन्ने चोर डाका कहाँको त्यसको देश बचाओस् किन्नुलाई।
यो देशमा बस्नु पाउँदैन। त्यसको के खाइदिएको छ र त्यो जनताको टाउकोमा धुलो मुलो गरेर रगत मासु भ्रष्टाचारी गर्नेलाई कहिले राम्रो हुँदैन।
त्यसो के खाइदिएछ? राष्ट्र त्यो गर्ने बिस हामीलाई लाग्ने हो र त्यसैलाई लाग्छ
भगवान्को आत्माले सरापिरहेछ। सोझो एउटा मान्छेले ठिङ्गा पायो भने खुट्टा तानेको तानेको गर्छ। यिनीहरू धुलो मुलो गरेर राजाको सम्पत्तिमा खाने, राजाको दरबारमा बस्ने, नाराहिटीमा बस्ने, त्यसको आमा बाउले ल्याएर बनाएको छ नाराहिटीको दरबार।
कहाँबाट आउनु भएको आन्टी?
त्यो केपी ओलीले बनाएको छ दरबार। लो बनाएर देखाऊ, होइन भने अर्काको दरबार धुलीमुली गर्ने तेरो मात्र हक छैन, त्यो सबैको पाइतलको धुलो हो। चोर नेता भ्रष्टाचारी नेता त्यस्तो नेता किन आएको? केटा युवक आयो भने केटा युवकको मासु रगत सबै खाइसक्यो, हड्डी छाला सबै खाने भनेर बस्ने धुलो मुलो गरेर शिक्षादेखि मन्त्रालयसम्म त्यसको स्याउम्याउ बसेर एक भूत एक भूत भएर बसेको तेरो पावर कस्तो देखाउँछ जनताले। भोलिको दिनमा आएपछि त म यस्तो रहेछ, मैले गदर गरेछ भनेर सोच्नु नपरोस्। नेताज्यूहरू, नेता भनेको को हो को चिन्दैन हामीले। त्यो भोट माग्न आउने बेलामा गाउँ गाउँको मान्छे मिलेर ढुङ्गा मुढा गरेर त्यो नेताको ढुङ्गाले कुरेर राख्नु सक्नुपर्छ। गाउँ गाउँको टोल टोलको छिमेकवासीहरू 10,000 त्यो चियापान त्यो चिउरा छ भनेर चाहिँ जनताको कोही त्यसमा नलाग्नु। आफ्नो देश बलियो बनाउनु अनि राम्रो सबैलाई राम्रो बराबर गर्नु। त्यसले दान त्यसको सेना नेताले 5 लाख 6 लाख 6 लाख यत्रो गाडी हाकेको हाम्रो गरिब जनतालाई त्यो नगरको जास्ता चोर्छ, एउटा जात हाम्रो के अरे देश बनाउँदैन, बाटो बाटो बनाउँदैन, यहाँ ठुलो मन्त्रालयमा मण्डल मारेर खाने त्यो को हो भोलि पत्ता लगाउनुपर्छ जनताले। अनि फेरि हाम्रो ठाउँ बाटो उकालो जसलाई राम्रो भन्यो, राम्रो बनाएको भए त्यसलाई राम्रो खबरी, त्यसले केही बनाएको छैन, चोरलाई चोरका कसले भन्छ, कसलाई भन्दैन।
यस्तो अब हामी अस्ति पशुपति चाहिँ सबैजना गएको थियौँ होइन, हाम्रो अग्रज नेताहरू पनि जानुभएको थियो, कतिले देख्नुभयो देख्नु भएन होइन।
धन्यवाद पार्टीका सहमहामन्त्री रविन्द्र प्रताप शाहज्यूलाई।
बाँकी रह्यो उहाँको घरमा जाने कुरा या सन्देश लिएर जाने कुराहरूमा चाहिँ म पनि अलिकति अनभिज्ञ भन्छु, किनभने उहाँहरू जानुभएको, उहाँहरूको हाम्रो मिटिङ चाहिँ भइसकेको छ, उहाँहरूलाई श्रद्धाञ्जली हाम्रो पार्टीले एउटा विज्ञप्ति पनि निकालेको थियो होइन, यसरी यसरी गर्नुपर्छ, मिटिङमा कुरा चाहिँ भएको छ।
बादल फाटे झैँ भ्रमहरू फटिँदैछ, भ्रमहरू चिरिँदैछ। सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र पतनतर्फ उन्मुख हुँदैछ। अब कुनै पनि पत्रकार सुरेश रजक जस्तो गरेर मारिनुहुन्न, मरिनुहुन्न।
जानु भएको छ कि छैन, किनभने अग्रज नेताहरूको मिटिङ भइरहेछ, हाम्रो आन्दोलन पनि चर्केको भएको भएर मलाई अलिकति त्यो विषयमा चाहिँ ज्ञान छैन, तर हामी पशुपति चाहिँ गएको थियौँ।
अब कुनै युवा सबिन महर्जन जस्ता युवाले वीरगति प्राप्त गर्नुहुन्न।
अब चाँडै अब हामी आन्दोलनमा छौँ वैशाखदेखि होइन, वैशाखदेखि आन्दोलनमा छौँ।
त्यसका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीको यो सभा हो, त्यसको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीको खबरदारी सभा हो।
अब जतिसक्दो चाँडो सरकारहरूले आफै बुझेर छोडिदिनुहोस् भन्ने चाहिँ हामीलाई लाग्छ, किनभने कोही हामी जो मरे पनि जनता मर्ने हो।
अब बेलैमा दलहरूले र सरकारले राष्ट्रिय प्रजातन्त्र पार्टीको यो आवाजलाई सुन्नुपर्छ, होइन भने नेपाली जनताको मनमा धेरै चाँडो यो मुलुकमा राजासहितको प्रजातन्त्र अनि वैदिक सनातन हिन्दू अधिराज्य।
यो जुन व्यवस्था नै यो चेन्ज गर्नुपर्ने छ त्यसलाई चाहिँ सरकारले अलिकति बुझिदिनै पर्छ। यो आम सडकमा आएर हाउ गरेर झगडा गरेर गर्नुभन्दा पनि अलिकति दुईटै टिम चाहिँ कोअर्डिनेटमा आउनुपर्छ।
तिम्रा महलहरू ढल्नेछन्, तिम्रा महलहरू ढल्नेछन्, तिम्रो शासन सकिन्छ। तिम्रा महलहरू ढल्नेछन्, तिम्रो शासन सकिन्छ। पीडितहरूको आँसुले तिम्रो सिंहासन भत्किन्छ, पीडितहरूको आँसुले तिम्रो सिंहासन भत्किन्छ। जति रोक्न खोज्छौ उति नै यो आन्दोलन अगाडि बढ्छ। पार्टीका निवर्तमान अध्यक्षज्यू, पार्टी उपाध्यक्षज्यू र टाढा टाढाबाट मनभरि पीडा राखेर आफ्नो छातीभन्दा माथि, आफ्नो मुटुभन्दा माथि राष्ट्रिय झन्डा चन्द्र सूर्य बोकेर आउनुभएका, यस्तो समयका बावजुद, यस्तो डरका बावजुद यी भ्रष्टहरूको मुटुमा ढ्याङ्ग्रो बजाउनलाई आउनुभएका मेरा प्रिय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा स्वीकार्नुहोस्। जय राष्ट्रवाद, जय नेपाल। सबैलाई हामी हाम्रा साथीहरूलाई लगेर थुनेका छन्। 17,000 मार्छु भन्ने 5,000 को जिम्मा लिनेले मञ्चमा बसेर भाषण गर्छन्, राजावादीले हिंसा गरे रे। अहिले प्रमाणित भयो, सरकारी सम्पत्ति तोडफोड गर्ने, जडीबुटीमा आगो लाउने माओवादीको कार्यकर्ता भएको आज पुष्टि भएको छ। तपाईहरूका साक्षात नजरमा। यस्ता भिजलान्तीहरू प्रयोग गरेर झुटा मुद्दा लगाएर हाम्रा साथीहरूलाई थुनिएको छ। पार्टीका उपाध्यक्ष रविन्द्र मिश्र, माननीय सांसद डाक्टर धवल शमशेर राणा, पशुपति खड्का लगायत राष्ट्रवादी साथीहरूलाई थुनिएको छ। म सरकारलाई अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, झुटा मुद्दा लगाएर थुन्ने कोसिस नगरियोस्। यदि यो कोसिस भयो भने आज बल्खुमा लाखौं, भोलि देशभरि हजारौं जनताले तिमीहरूको घर घेर्नेछन्। त्यो दिन तिमीहरू भागेर कहाँ जान्छौ? यी झुटा मुद्दा तत्काल फिर्ता गरियोस्। म आज यो विद्रोह किन भयो, यो विद्रोह किन आवश्यकता भयो भनेपछि अहिले यी नेताका छोराछोरी हेर्नुहोस् त एकछिन, एकजना कोही नेताको छोराछोरी नेपालको क्याम्पसमा पढ्छ? जनताका छोराछोरी क्याम्पसमा पढाएर राजनीति गराएर त्यही क्याम्पस बन्द गराउँछन्। म आज सोध्न चाहन्छु, कति भ्रष्टाचार गरेको लाउडा काण्ड कहाँ गयो? धमिजा काण्ड कहाँ छ? चेज एयर काण्ड कहाँ छ? चाइना साउथ काण्ड कहाँ छ? एयरबस काण्ड कहाँ छ? घोटाला, सुडान घोटाला, ओम्नी प्रकरण, बुढी गण्डकी, वाइट बडी, गोकर्ण रिसोर्ट, 70 करोडको सेक्युरिटी प्रेस अडियो काण्ड, नक्कली भुटानी शरणार्थी, ललिता निवास, 60 केजी सुन, 9 केजी सुन, सहकारी काण्ड, त्यसै गरी सर्प काण्ड, टेरामेक्स काण्ड, भिरकुटी मण्डपको भ्रष्टाचार, एनसेल काण्ड, नेपाल ट्रस्टको जग्गा काण्ड, मेलम्चीको खानेपानीमा भ्रष्टाचार, बालुवाटारको जग्गा करल्याप्पै खाने काण्ड, क्यान्टोनमेन्टको घोटाला, एमसिसीका दलाल, नेपाल स्काउटको जग्गा बेची खाने अपराधी चोर फटा। त्यति मात्र होइन, यहाँका नेवार समुदायको गुठी बेचेर खाने यी दलालहरूले गुठी काण्ड र अहिलेको प्रधानमन्त्रीको गिरिबन्धु टी स्टेट काण्ड। त्यति मात्र होइन, कम्बोडियामा पैसा लुकाउने काण्ड। यसका साथ यति काण्डको छानबिन गर, दोषीलाई कारवाही गर। अख्तियारका प्रमुखलाई मेरो अपिल छ, पार्टीका कार्यकर्ताको हल्लुने कार्यकर्ता नबन अख्तियार प्रमुखज्यू, तपाईँलाई अपिल छ। होइन भने राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्र होइन, यो राष्ट्रवादीहरूले यो शक्ति अगाडि बढायो भने यी काण्डका नाइकेलाई जेल हाल्छौँ, थुन्छौँ र यिनको जमानत सर्वोच्च हरण गर्छौँ भनेर हामी यो आन्दोलनमा अगाडि बढेका छौँ। धेरैले भन्ने गरे आज देश बेरोजगारी छ, 80 लाखभन्दा बढी युवाहरूका देशमा काम गर्न बाध्य छ, देशमा भ्रष्टाचार गरेको छ, लुटेको छ, आवाज उठायो भने कसले हान्न आउँछ? यो देश तिमीहरूले आर्ज्या हो, यो देश नेपाली जनता र राज संस्थाले आर्जेको हो, मार्क्स र लेनिनले होइन। यो जे मन लाग्यो त्यही नगर। आज बेरोजगारी भयो, अहिले गणतन्त्रमा धेरै उपलब्धि गर्यौँ रे भनेर भाषण गर्छन् केही साथीहरू। म सोध्न चाहन्छु, भिरकुटी कागज कारखाना खै, हरिसिद्धि टेक्सटाइल खै, बाँसबारी छाला जुत्ता खै, बालाजु कपडा उद्योग खै, काँचो छाला संलग्न केन्द्र खै, नेपाल क्युब आयल खै, नेपाल जुट विकास केन्द्र खै, सुर्ती विकास कम्पनी खै, नेपाल ढलोट कारखाना खै, नेपाल रघुजीव जुट मिल खै, नेपाल चिया विकास लिमिटेड खै, नेपाल कृषि आयोजना खै, विराटनगर जुट मिल खै, हिमालयन सिमेन्ट उद्योग खै, घरेलु शिल्पकार बिक्री खै, नेपाल कोल लिमिटेड खै, हेटौडा कपडा उद्योग खै, नेपाल यातायात संस्थान खै, बुटोल पावर कम्पनी खै, वीरगञ्ज चिनी मिल खै, कृषि औजार खै, भक्तपुर इट्टा कारखाना खै, लुम्बिनी चिनी मिल कारखाना खै, नेपाल रोजिन टर्मेन्टाइन खै, कृषि चुन उद्योग खै, नेपाल डिलिङ कम्पनी खै, नेपाल दूरसञ्चार कम्पनी खै, हुँदा हुँदा काठमाडौँमा चल्ने टर्ली बस खै, कहाँ बेचेर खायौ? यसको हिसाब किताब चाहिन्छ हामीलाई। आज युवालाई कल कारखाना बन्द गर्ने, उद्योग बन्द गर्ने, बम पड्काउने, आफ्ना छोराछोरी विदेश पठाउने, जनताका छोराछोरी नेताका छोरी युरोप अमेरिका, जनताका छोराछोरी खाडी पठाउने, अनि यहाँ आएर भाषण गरेर देशलाई बर्बाद पार्ने यी लुटेराहरूका विरुद्धको आन्दोलन हो। यो उठ्छ उठ्छ। यसका साथ यो 16 वर्षमा यिनीहरूले 14वटा सरकार फेरे, 1000 मान्छे मन्त्री भए, 3000 करिब करिब सांसद भए, 31वटा प्रदेश प्रमुख भए, मुख्यमन्त्री भए, 30वटा प्रदेश प्रमुख, 3टा राष्ट्रपति, 3टा उपराष्ट्रपति गाउँ गाउँमा छोटे राजा बनाएर यो देश लुट्ने यी लुटेराहरूको विरुद्धको आन्दोलन हो। यो कुराहरू तयार गर्नु होला। एकजना मान्छेलाई रोजगारी दिन सकेका छैन अनि भन्छन् के थाहा छ? म आज सोध्न चाहन्छु यो आमसभालाई, 25वटा केन्द्रीय अस्पताल राजाले बनाइदिनु भयो, तपाईँले बनाएको हो कसैले? टिचिङ यिनीहरूले बनाएको हो, पाटन यिनीहरूले बनाएको हो, 5वटा विकास क्षेत्रका क्षेत्रीय अस्पताल यिनीहरूले बनाएको हो, 75-57वटा जिल्ला अस्पताल यिनीहरूले बनाएको हो। एउटा अस्पताल बनाउनु छैन, एउटा विद्यालय बनाउनु छैन, एउटा उद्योग कल कारखाना बनाउनु छैन। सिर्फ पार्टीका कार्यकर्ता पाल्ने, त्यही कार्यकर्ता लुट्ने, देश बर्बाद पार्ने, आफ्ना छोराछोरी युरोप अमेरिका पढाउने, जनताका छोराछोरीलाई यहाँ त्रिभुवन विश्वविद्यालय गएर ढुङ्गा हान भन्ने, यसका विरुद्धको आन्दोलन हो। त्यो भावनाले भन्छु म तपाईँलाई, र 24,818वटा विद्यालय 2044 सालमा बनेका छन्। यो तिमीहरूले बनाएको हो। खुब भाषण गर्छौ काङ्ग्रेसका गगन थापा र विश्वप्रकाश शर्मा जे हो। आज सुनाउन चाहन्छु, यो 24,818वटा स्कुल र बाबुराम भट्टराईले पनि सुनुन्, राजाका पालामा पढ्न दिँदैन थियो भनेर जनता भट्काउने, उनै राजाका पालामा एसएलसीको बोर्ड फर्स्ट हुन्। ल, यस्तो झुटो कुरा गर्ने, यी झुटा कुरा गर्नेलाई झन्डै 1440 क्याम्पस मध्ये आज 539 क्याम्पसहरू बन्द हुने अवस्थामा छन्। एक वर्षमा 71,000 मान्छेले यो देश छोडेर अर्को देशमा पढ्न बाध्य छन्। 7 लाखभन्दा बढी युवा अर्काको देशमा बेल्चा हान्न जाँदैछन् हरेक वर्ष। आज अवस्था यस्तो छ, 6वटा विश्वविद्यालय तिमीहरूले बनाएको हो, त्रिभुवन विश्वविद्यालय तिमीहरूले बनाएको हो, संस्कृत विश्वविद्यालय तिमीहरूले बनाएको हो, काठमाडौँ विश्वविद्यालय तिमीहरूले बनाएको हो। एउटा विश्वविद्यालय बनाउन सक्नु छैन। आज देशको माओवादीका साथीहरूलाई मेरो अपिल छ, 10 वर्षको युद्धमा यो देशले 1 खर्ब 30 अर्ब रुपैयाँ क्षति बेहोरो। आजको मूल्यलाई यदि मापदण्ड गर्ने हो भने 5 खर्ब रुपैयाँ यो देशको भौतिक संरचना ध्वस्त पार्यो। यसको ब्याजसहित प्रचण्डको सम्पत्तिबाट हरण गर्नुपर्छ। म यो के परिवर्तन भयो? प्रचण्डजीका छोरी मन्त्री, सांसद मन्त्री, बुहारी मन्त्री, छोरी मेयर, भाइ जुवाई, छोरो नाति सबैलाई पदमा पुग्नका लागि यो देशले 305 खर्ब आजको मूल्यमा झन्डै 15 खर्ब 1500 अर्बको भौतिक क्षति भयो। यसको एक एक हिसाब माओवादीले तिर्न पर्छ। यो उनीहरूका साथ हामीले भन्न चाहन्छौँ। 1100वटा ठुला र साना उद्योगहरू बन्द गराए। यदि यो डाटा फेक छ भने नेपालको कुन मञ्चमा आउँछौँ हामी तयार छौँ तिमीहरूसँग बहस गर्न। 1100वटा ठुला र साना उद्योग बन्द गरायौ, 1 लाखभन्दा बढी घरेलु उद्योग बन्द गरायौ, 6 लाखभन्दा बढी मान्छेलाई बेरोजगार बनाएर आज विदेशमा बेल्चा हान्न बनायौ। यसैका लागि हो तिम्रो क्रान्ति। हामी यो चाहन्नौ। देशमा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री ल्याउँछौँ। यी घुँडा टेक्ने र र्याल काट्नेलाई सदाका लागि यो देशबाट बहिष्कार गर्छौँ। यो आन्दोलनका लागि हामी अगाडि बढिरहेका छौँ। साथीहरू हो, अस्ति एक दिन काङ्ग्रेसका महामन्त्रीले विश्वप्रकाश शर्माजीले एउटा गलत डाटा संसदमा पेश गर्नुभयो। राजाका पालामा देश गरिब थियो, अहिले देश धनी भयो भन्नु यदि कसैले सुन्नुभएको छैन भने आदरणीय नेता विश्वप्रकाश शर्माको कानमा बस्ने गरेर सुनाइदिनु होला। प्रति व्यक्ति आएको कुरा लिएर उहाँले झुट बोल्नु भएको थियो संसदमा। हामीले संसदमा ल ठिकै छ त, जनताले फैसला गर्लान् भनेर चुप लागेर बस्यौँ, तर आज जवाफ दिने बेला भयो। गगन थापाले झुट बोल्नुभयो, विश्वप्रकाश शर्माले झुट बोल्नुभयो। यो गनाउने तन्त्र, विदेशीको दलाल तन्त्र राख्नका लागि सिस्टर निर्मलाको फन्ड कति चलाउँछौ साथीहरू हो, अब बन्द गर, राष्ट्रवादीको झन्डा उठिसकेको छ। म आज भन्न चाहन्छु, सुन्नुहोस् तपाईँले, प्रति व्यक्ति आए 2044 सालमा, पत्रकार साथीहरूले पनि सुन्नुहोस्, प्रति व्यक्ति आए 2044 सालमा नेपालको $146 थियो भने हाम्रो छिमेकी राष्ट्र चीनको $284 थियो 2044 सालमा। आज चीनको प्रति व्यक्ति आए $24,360 छ भने नेपालको 1456 डलर छ। झन्डै 37 वर्ष अगाडि चीन जम्मा हामी नेपालीभन्दा 98 डलरले धनी थियो, तर आज 22,904 डलरले चीन अगाडि छ। तिमीहरूले देश लुट्यौ कि लुटेनौ, यसबाट यो डाटाबाट तिमीहरूलाई थाहा हुन्छ। अब 138 थियो अरे 44 सालमा, अहिले 1400 भयो भन्छन्। 2044 सालमा सुनको मूल्य 3000 रुपियाँ तोला थियो, अहिले सुनको मूल्य 1,73,000 रुपियाँ छ। अनि सुनको मूल्य 3000 का 1,73,000 का जम्मा चाइना 98 डलरले अगाडि थियो, अहिले 22,000 डलरले अगाडि छ। देश तिमीहरूले बर्बाद पार्यौ कि पारेनौ? विश्व गगनहरूले पार्यौ देश बर्बाद। र अर्को, आज 1 रुपियाँ 1 डलर बराबर नेपाली कति रुपियाँ हुन्छ? 137 रुपियाँ 58 पैसा हुन्छ। तर 2044 सालमा 1 डलर बराबर 22 रुपियाँ 27 पैसा नेपालको करेन्सी थियो। यो इतिहास पढ, पढ्न सक्दैन भने हेर, तर जनतालाई झुटो बोलाएर तिम्रो यो लुटतन्त्र टिकाउने कोसिस बन्द गर। म यही अपिल र अनुरोध गर्न चाहन्छु। सकिँदै अब है। र भन्न चाहन्छु, म अपिल गर्न चाहन्छु, आज यो देशमा वैदेशिक ऋण 26 खर्ब पुग्यो। आज 80 लाख युवाहरू विदेशमा छन्। 15 खर्ब 7 अर्ब 84 करोड रुपियाँ यी नेता कार्यकर्ता पाल्दै एक वर्षमा खर्च हुन्छ। हामीलाई किन चाहियो 884 जना सांसद? 205 जना सांसद भयो भने यो देश कायापलट हुन्छ, आवश्यकता छैन। अनि त्यही भएर म सबैलाई भन्न चाहन्छु, तपाईँहरूलाई बिजुली निःशुल्क बाल्नुहुन्छ? खै हात उठाउनु त पर परका मान्छे। बिजुली निःशुल्क बाल्छ कि बाल्दैन? पानी निःशुल्क पाइन्छ? सडक राम्रो छ? शिक्षा निःशुल्क छ? रोजगारी छ? अनि के का लागि यिनीहरूलाई हामीले मान्ने? 300% कर लिन्छन् यिनीहरूले। एक वर्षमा 300% भन्दा बढी कर उठाएका छन् यिनीहरूले। त्यही भएर म एउटा गीतबाट तपाईँलाई भन्न चाहन्छु, जन्मदेखि मृत्युसम्म करै करको भारी, न त शिक्षा न त स्वास्थ्य, कर केका लागि? अब जनतालाई अपिल गर्न चाहन्छु, विदेशमा रहेका नेपालीलाई अपिल गर्न चाहन्छु, यदि यिनीहरू नवीन सम्झौतामा आउँदैनन्, प्रदेश खारेज गर्दैनन्, यी छोटे राजाको अन्त्य गर्दैनन्, यदि यिनीहरूले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्दैनन्, यदि हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र गर्दैनन्, यदि राष्ट्रपतिको ठाउँमा राजा राख्दैनन् भने नेपालभरिका जनताले कर तिर्नु हुँदैन, विदेशबाट रेमिटान्स पठाउनु हुँदैन। यी त्यही दिन गल्छन्। त्यसका लागि तपाईँहरू तयार भएर बस्नुहोला। मेरा साथी हो, यो आन्दोलनको सुरुवात हो, यो आज भाषण होइन। हाम्रा साथीहरूलाई जेल एकपटक जोरदारका साथ भनौँ, हाम्रा साथीहरूलाई रिहाई गर। आवाज भएन, त्यतिले पुग्छ पुग्दैन। हाम्रा साथीहरूलाई रिहाई गर। भ्रष्टाचारी मुर्दाबाद, उखन टुक्के मुर्दाबाद। याद गर सरकार, याद गर, सडकमा होस् संसदमा होस्, यो भ्रष्टाचारीका विरुद्धमा खडा हुन्छु, चाहे छातीमा तातो गोली हान, एक इन्च पनि पछाडि डराएर बस्दैन। त्यही भएर साथी हो, यो आन्दोलनको सुरुवात हो, यो आन्दोलनको सुरुवात हो। 15 गते जस्तो आज घुसपैठ गरेर काहीँ छिराएर यो आन्दोलनलाई भाँडौला सोच्या छौ भने दिवा सपना हो। हाम्रा स्वयंसेवकले च्याप्पै समाएर ढ्याक्कै पुलिसलाई बुझाउँछन्। यो कुराका साथ याद गर्नुहोला। त्यही भएर म जाँदा जाँदै सबै साथीहरूले दुई हात उठाउनुहोस्, आन्दोलनका लागि तयार हो, तयार हो। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, देशद्रोही मुर्दाबाद। याद गर सरकार, एक दिन तिम्रो घर घेर्छौँ। यो कुराका साथ भन्दै बिदा हुन चाहन्छु। जय राष्ट्रवाद, जय नेपाल।
अब म आफ्नो मन्तव्यको लागि म पार्टीका केन्द्रीय सदस्य कुन्ती पोखरेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यस सभाका सभा अध्यक्षज्यू, प्रमुख अतिथि राप्रपा पार्टीका श्रद्धेय अध्यक्षज्यू राजेन्द्र प्रसाद लिङ्देनज्यू एवं उपस्थित हुनुभएका विशिष्ट व्यक्तित्वहरू एवं आमा बुवा दाजुभाइ दिदीबहिनी र राष्ट्रवादी साथीहरूमा नमन नमस्कार, जय राष्ट्रवाद। रगत तातेको छ हाम्रो, यति तातेको छ नि हाम्रा नेताहरू अहिले जेलमा छन्। पहिला सुरु त म त्यो भन्न चाहन्छु, तिनीहरूलाई तुरुन्तै आज निकालियोस्। आजको यो सभाले अहिले नै तुरुन्तै ती रिहा गरियोस् हाम्रा नेतागणहरूलाई। आदरणीय राष्ट्रवादी साथीहरू, यो आज सुरुवात हो। अब 7 गतेदेखि हामी यही ठाउँमा यही बसेर खाना पनि यही पकाउँछौँ, खान्छौँ, यही सुत्छौँ। हामी यहाँबाट चल्दैनौँ जबसम्म यो देशमा हाम्रो अभिभावकीय संस्था राज संस्था नभएसम्म हामी यही बस्नेछौँ। एउटा कुरा भन्न चाहन्छु तपाईँहरूलाई, यी गणतन्त्र भनिने लुटतन्त्रहरूले के गरे हाम्रो देशमा यो 17 वर्षमा थाहा छ तपाईँहरूलाई, थाहा पाइराख्नु भएको छ होला। भएका कल कारखाना, हाम्रा युवाहरूले दुई छाक खाना पाउने जुन ठाउँ छ त्यो कल कारखाना बन्द गरियो र एउटा कारखाना मात्रै खोलेर राखेका छन्। त्यो के हो थाहा छ? भ्रष्टाचारी जन्माउने कारखाना खोलेका छन् यो लुटतन्त्रीहरूले। ए लुटतन्त्रीहरू, यहीबाट भन्न चाहन्छु तिमीहरूलाई, ती आजै तिमीहरू भागिहाल, नत्र घरबाट थुतेर राष्ट्रवादी साथीहरूले कुट्नेछन् तिमीहरूलाई। आदरणीय राष्ट्रवादी साथीहरू, यो देशमा नि गणतन्त्र भइदिएको भए प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुन्थ्यो, ठाउँ ठाउँमा विकास हुन्थ्यो। किनभने अहिले राजाले खोलेका जुन स्कुलहरू छन् नि, गरिबले पढ्ने स्कुल भन्छु म, सरकारी स्कुल, गरिबले उपचार गर्ने हस्पिटलहरू राजाले खोलेको छन्। अहिले यो 17 वर्षमा गणतन्त्रीहरूले एउटा स्कुल हस्पिटलहरू खोले छैन। यहीबाट खबरदारी भन्न चाहन्छु तिनीहरूलाई कि देश छोडेर भाग, कि आत्मसमर्पण गर राष्ट्रवादी साथीहरूको अगाडि, नत्र तिमीहरूको खैरियत छैन। सम्पूर्ण साथीहरूको रगत तातिरहेको होला, घाम पनि लागिरहेको छ। तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, यो ठाउँ नि आज वार्निङ दिउँ, 7 गतेबाट यो सडक तताऊ र दाना पानी ती नेताको बन्द गरौँ। हस्, सम्पूर्ण साथीहरूमा जय राष्ट्रवाद, जय राष्ट्रवाद।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।